नमस्ते सबैजनामा, हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ आज पनि हजुरमा चाहिँ म विशेष सामग्रीका साथ उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले हजुरको वित्तीय ज्ञान र वित्तीय साक्षरतामा चाहिँ थप अभिवृद्धिमा चाहिँ सहयोग पुर्याएको होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तु पनि तपाईको एकदमै बिल्कुलै नयाँ टपिक, एकदमै जानकारीमूलक सन्देशमूलक सामग्रीलाई चाहिँ म हजुरमा चाहिँ ल्याएर उपस्थित भइसकेको छु। आशा गरेको छु यस्तो सामग्रीले चाहिँ हजुरको आगामी दिनहरूमा कि थोरै भए तापनि वित्तीय निर्णयहरूलाई चाहिँ सही रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ सहयोग गर्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन म चाहिँ अगाडि बढाउन चाहन्छु। र सँगसँगै आजको विषयवस्तु चाहिँ तपाईको नेपालको यो बैङ्किङ कसुर भनेको के हो र बैङ्किङ कसुर कस्ता कार्यहरूलाई चाहिँ बैङ्किङ कसुरको रूपमा चाहिँ यो बैङ्किङ कसुर सम्बन्धी ऐनले चाहिँ तपाईको परिभाषित गरेको छ भन्ने विषयमा चाहिँ आज हामी जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि हजुरलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ हजुरले चाहिँ नबिर्सिनुहोला। र सँगसँगै मेरो युट्युब च्यानललाई चाहिँ हजुरले सब्सक्राइब गर्नुभयो भने चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण जानकारीमूलक भिडियो कन्टेन्टहरू चाहिँ नछुटाइकन चाहिँ हेर्न हजुरले सहज हुन्छ। र विषयवस्तुलाई अगाडि बढाउँ र आजको विषयवस्तु अन्तर्गत चाहिँ तपाईको बैङ्किङ कसुर र खासमा बैङ्किङ कसुर भनेको के हो र बैङ्किङ कसुर के कस्ता कार्यहरू गर्यो भने चाहिँ बैङ्किङ कसुरको कार्यहरू चाहिँ मानिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। किनभने हामी धेरैजना नेपालीहरू चाहिँ यस्तो पनि छौँ कि तपाईको हामीले गल्ती गरिसक्यौँ हैन, बैङ्किङ कसुरजन्य कार्यहरू त गरिसक्यो, तर त्यो कसुर हो र त्यसले चाहिँ तपाईको विभिन्न किसिमका सजायहरू, कारबाहीहरू हुन्छ भनेर चाहिँ नथाहा पाएर पनि यस्ता कार्यहरू चाहिँ भएको हुनसक्छ। यदि हामीलाई चाहिँ पूर्व रूपमा नै हामीलाई यस्तो किसिमको जानकारीहरू प्राप्त भयो भने यस्ता किसिमका जानकारीहरू हामीले चाहिँ एउटा समस्याहरू एकदम हामीले भुलेर पनि हामीले गर्न सक्दैनौँ। र आजको विषयवस्तुमा चाहिँ तपाईको म हजुरहरूलाई चाहिँ बैङ्किङ कसुर भनेको के हो र यसमा के कस्ता कार्यहरू चाहिँ गरेमा बैङ्किङ कसुर चाहिँ ठहरिन्छ भनेर चाहिँ म हजुरलाई बताउने छु। र सँगसँगै अहिले चाहिँ तपाईको नेपालको प्रतिनिधि सभामा चाहिँ तपाईको बैङ्किङ कसुर सम्बन्धी जुन ऐन छ त्यसको संशोधन हुने प्रक्रियामै छ, लगभग अब संशोधन भइसकेको स्थिति छ। त्यसको पूर्ण पाठ चाहिँ अब बजारमा आउन बाँकी छ र त्यसपछि पनि केही नयाँ कसुरहरू चाहिँ अहिले फेरि थप भएको स्थिति छ। र सँगसँगै अहिलेसम्मको ऐनमा समावेश भएको विषयवस्तुलाई चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। र ढिला नगरिकन अगाडि बढ्ने क्रममा चाहिँ तपाईको बैङ्किङ कसुर भनेको के हो त र बैङ्किङ कसुर भनेको चाहिँ तपाईको बैङ्क तथा वित्तीय प्रणालीको कारोबारमा हुने गैर कानुनी कार्यलाई चाहिँ तपाईको बैङ्किङ कसुर भनेर बुझ्नुपर्दछ। नर्मल्ली चाहिँ बैङ्किङ कसुरले चाहिँ तपाईको वित्तीय प्रणालीमा हरेक कारोबारहरूमा हुने तपाईको इलिगल कार्यलाई चाहिँ हामीले बुझ्नुपर्दछ। र सँगसँगै तपाईको यस्ता कार्यबाट चाहिँ तपाईको व्यक्ति, सङ्गठन र सिङ्गो वित्तीय प्रणालीलाई नोक्सानी पुग्ने भएकोले कानुनद्वारा कसुर परिभाषित गरी सजाय निर्धारण गरिएको हुन्छ। र यस्तो तपाईको वित्तीय प्रणालीमा एउटा मान्छेले गल्ती गर्यो भने त्यसको तपाईको असर, त्यसको तपाईको नोक्सानी हरेक तपाईको सरकारवालाहरूले चाहिँ तपाईको भोग्नुपर्ने भएको कारणले गर्दा चाहिँ यसलाई तपाईको कसुरको रूपमा चाहिँ परिभाषित गरी तपाईको कानुनको दायराभित्र चाहिँ ल्याइएको स्थिति छ। र यसलाई बुझ्ने क्रममा चाहिँ तपाईको नेपालको कानुनले चाहिँ बैङ्किङ कसुरजन्य मुद्दालाई चाहिँ तपाईको नेपाल सरकार तपाईको सरकारवादी हुने गरी फौजदारी मुद्दाको रूपमा चाहिँ स्वीकार गरेको स्थिति छ। तपाईको यस्तो कानुनलाई चाहिँ तपाईको नेपालको जुन सरकारवादी मुद्दाको रूपमा चाहिँ दर्ता गरेर चाहिँ तपाईको कसुरवालालाई चाहिँ तपाईको सजाय निर्धारणको निम्ति चाहिँ सरकारी वकिलहरूले चाहिँ यसको बहस गर्ने गर्दछन्। र सँगसँगै यी कुराहरूलाई बुझिसकेपछि मैले आशा गरेको छु हजुरले चाहिँ नेपालको यो जुन बैङ्किङ कसुर ऐनले चाहिँ समावेश गरेको बैङ्किङ कसुर कस्तो कार्य चाहिँ बैङ्किङ कसुर हो त भनेर चाहिँ हजुरले बुझ्नु होला भन्ने चाहिँ मैले आशा गरेको छु। र अब के कस्ता कार्यहरू गरेमा चाहिँ बैङ्किङ कसुरले ठहरिन्छ त भन्ने बारेमा हामीले जानकारी प्राप्त गर्नेछौँ। त्यहाँ धेरैवटा टपिकहरू चाहिँ तपाईँको ऐनमा चाहिँ समावेश गरिएको छ कि के कस्ता कार्यहरूलाई चाहिँ बैङ्किङ कसुर मानिन्छ त भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो बुझ्ने क्रममा चाहिँ तपाईँको बैङ्किङ कसुरहरू चाहिँ तपाईँको जुन बैङ्किङ कसुर तथा सजाय ऐन 2064 ले चाहिँ यसको परिभाषा गरेको स्थिति छ। र सँगसँगै यो पहिलो कसुर अन्तर्गत चाहिँ तपाईँको अनधिकृत रूपमा चाहिँ तपाईँको खाता खोल्ने र वा भुक्तानी माग गर्ने कार्य गरेमा चाहिँ तपाईँको बैङ्किङ कसुरहरू चाहिँ हुन्छ। यो खाता भन्ने बित्तिकै तपाईँको जुन निक्षेप खाता होला हैन, त्यसै गरी चाहिँ तपाईँको जुन भुक्तानी माग गर्ने भन्ने बित्तिकै तपाईँको जुन निक्षेप खाताहरू अनधिकृत रूपमा चाहिँ खोल्यो भने चाहिँ त्यो बैङ्किङ कसुरको रूपमा चाहिँ मानिन्छ। हजुरहरूले चाहिँ बुझ्नुहोला हैन, यो आफ्नो वित्तीय आफ्नो व्यवहार एवं तपाईँको दैनिक जीवनमा पनि यो एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलिरहेको हुन्छ।
ऐन कानुनहरू चाहिँ मलाई थाहा थिएन र मैले चाहिँ गलत गरेँ, अब मलाई चाहिँ थाहा थिएन भनेर चाहिँ यसबाट छुट पाइँदैन। हामीले पनि यो चाहिँ एकदमै विवेकशील तपाईँको हुन्छ नि व्यवहार हामीले गर्नुपर्दछ। यसको निम्ति पनि हामीले चाहिँ एकदमै ध्यान दिएर चाहिँ अर्काको नाममा चाहिँ खाता खोल्ने काम, केवाइसी अपडेट गर्ने कुराहरू चाहिँ गर्न मिल्दैन। यो एकदमै तपाईँको बैङ्किङ कसुर जन्य कार्य हो। यसबाट पनि हामी सावधान हुनुपर्दछ र तपाईँको अध्ययनको निम्ति हामीले यो जान्नु पनि जरुरी छ। त्यसै गरी चाहिँ तपाईँको अर्को कसुर भनेको चाहिँ तपाईँको अनधिकृत रूपमा चाहिँ तपाईँको रकम निकाल्ने वा भुक्तानी दिने कार्य। अर्थात् तपाईँको यो भनेको चाहिँ नर्मल्ली तपाईँको भुक्तानी निकाल्ने भनेको एउटा कस्टमर होला, तर भुक्तानी दिने भनेको चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरू पनि तपाईँको बैङ्किङ कसुरको चाहिँ शिकार बन्ने सम्भावना चाहिँ हुन्छ यदि तपाईँको अनधिकृत रूपमा होइन तपाईँको इलिगल रूपमा चाहिँ पैसाको उनीहरूले पेमेन्ट दिइरहेको छ भने त्यो पनि बैङ्किङ कसुर अन्तर्गतको कार्य चाहिँ पर्यो। र त्यसै गरी चाहिँ तपाईँको अर्को महत्त्वपूर्ण तपाईँको बैङ्किङ कसुर भनेको चाहिँ विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत रूपमा प्रयोग गरी भुक्तानी लिने वा दिने कार्य गरेमा यो पनि चाहिँ तपाईँको बैङ्किङ कसुरमा पर्ने भयो। यो भनेको चाहिँ अलिकति कस्तो भयो भने तपाईँको हजुरलाई उदाहरण दिने क्रममा चाहिँ तपाईँको जुन विद्युतीय रूपमा भन्ने बित्तिकै तपाईँको जुन डिजिटल्ली मोबाइल ब्याङ्किङ होला, अनलाइन ब्याङ्किङ होला होइन, तपाईँको विभिन्न किसिमका अनलाइन तपाईँको प्लेटफर्मको प्रयोग गरेर चाहिँ त्यसको दुरुपयोग गरेर तपाईँको इलिगल्ली त्यसको एक्सेसहरू प्राप्त गरेर चाहिँ तपाईँको कुनै किसिमको चाहिँ तपाईँको पेमेन्टहरू लिएको छ र सँगसँगै तपाईँको अरूलाई पनि दिन सकेका हुनसक्छ, कर्मचारीले अरूलाई दिए पनि हुनसक्छ। त्यस्तो स्थितिमा पनि बैङ्किङ कसुरको रूपमा चाहिँ यो अगाडि बढ्ने गर्दछ। र त्यसै गरी चाहिँ अर्को महत्त्वपूर्ण कसुर भनेको के पनि छ भने तपाईँको अनधिकृत रूपमा चाहिँ तपाईँको कर्जा लिने वा दिने, तपाईँको कर्जा लिने तपाईँको इलिगल कागजातहरूको तपाईँको संलग्न गरी होइन विभिन्न किसिमका हस्ताक्षरहरूको कृत्य गरी लगायतका कुराबाट चाहिँ तपाईँको कर्जा लिने तथा तपाईँको कर्जाको स्वीकृत गरेर चाहिँ कर्जा दिने जुन अधिकारी हुन्छ होइन, बैङ्कको कर्मचारी हुनसक्छ, त्यसलाई पनि कसुरको चाहिँ दायरामा चाहिँ यो ऐनले चाहिँ ल्याएको स्थिति छ। हजुरले चाहिँ योबाट चाहिँ सजग हुनुपर्दछ। र त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ के पनि छ भने तपाईँको अर्को कसुर भनेको के पनि छ भने तपाईँको यो कर्जा लिइसकेपछि पनि तपाईँको कर्जाको दुरुपयोग गर्ने कार्य पनि तपाईँको बैङ्किङ कसुर अन्तर्गत चाहिँ पर्ने गर्दछ। हजुरले चाहिँ नर्मल्ली व्यवसाय गर्नको निम्ति चाहिँ तपाईँको जुन कर्जा लिनुभयो तर त्यो कर्जाको चाहिँ तपाईँले दुरुपयोग गरेर विभिन्न किसिमको तपाईँको घर व्यवहारमा तपाईँले प्रयोग गर्नुभयो भने पनि त्यो चाहिँ बैङ्किङ कसुर ठहरिन्छ र हजुरले चाहिँ ऐनको तपाईँको व्यवस्था बमोजिम चाहिँ तपाईँको कारबाही चाहिँ हजुरले भोग्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण तपाईँको बैङ्किङ कसुर भनेको के पनि छ भने बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कार्य पनि बैङ्किङ कसुर अन्तर्गत चाहिँ पर्ने गर्दछ। र नर्मली हामीले यसरी पनि बुझ्नुपर्दछ कि बैङ्किङ स्रोत साधन भन्ने बित्तिकै बैङ्कमा हामीले चाहिँ तपाईँको सेवा लिनलाई जाने तर त्यहाँको सामग्रीहरू तोडफोड गरिदिने होइन, तपाईँको त्यहाँ राखेका सामग्रीहरू कागजातहरू चाहिँ भत्ताभङ्ग बिगारिदिने, च्यातिदिने लगायतका कार्यहरू पनि गर्नु हुँदैन। यो पनि बैङ्किङ कसुर अन्तर्गतको चाहिँ तपाईँको कसुर अन्तर्गत पर्ने गर्दछ। यी कुराहरूलाई पनि मैले बुझिहालेँ, हजुरलाई बुझाइहालेँ। त्यसै गरी चाहिँ अर्को कसुर भनेको चाहिँ कागजात वा खाता बही सच्याई तपाईँको कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कार्य गरेमा पनि तपाईँको त्यो चाहिँ बैङ्किङ कसुर अन्तर्गत पर्दछ। यो भनेको चाहिँ नर्मल्ली सिम्पल भइहाल्यो। तपाईँको केही कुराहरू चाहिँ तपाईँले आर्टिफिसियल्ली तपाईँको आफै क्रिएट गरेर चाहिँ तपाईँको डकुमेन्ट बनाएर चाहिँ तपाईँले चाहिँ विभिन्न किसिमका हानि नोक्सानी पुर्याउने गरी कुनै व्यक्तिलाई वा संस्थालाई एवं बैङ्कलाई पनि तपाईँको हानि नोक्सानी पुर्याउने गरी चाहिँ तपाईँले केही कागजातहरू गरेर चाहिँ तपाईँको आफ्नो स्वार्थको निम्ति चाहिँ के कार्यहरू गरिराख्नु भएको छ भने त्यो पनि तपाईँको बैङ्किङ कसुर अन्तर्गत चाहिँ पर्ने भयो। यो हजुरले यसरी बुझ्नु पर्यो। र त्यसै गरी अर्को महत्त्वपूर्ण कसुर भनेको के पनि छ भने हामीलाई अब धेरैजनालाई थाहा पनि नहुन सक्छ कि अब स्वयं मान्छे चाहिँ तपाईँको ऋण लिएको हुन्छ तर त्यो ऋण चाहिँ तपाईँको समयमा नतिरेको कारणले गर्दा चाहिँ बैङ्कले चाहिँ उसलाई तपाईँको खराब ऋणीको रूपमा चाहिँ उसले परिभाषित गरिसकेको हुन्छ, खराब ऋणीमा राखिसकेको हुन्छ। तर उसले चाहिँ तपाईँको बैङ्कमा गएर रकम झिक्ने र तपाईँको केही नयाँ सम्पत्तिहरू तपाईँको एसेट्सहरू किन्ने बेच्ने कार्यहरू गरिरहेको छ भने त्यो पनि तपाईँको बैङ्किङ कसुर अन्तर्गत पर्ने गर्दछ। यसरी चाहिँ तपाईँको खराब ऋणीले चाहिँ रकम झिक्ने र सम्पत्ति प्राप्त गर्ने कार्य गरेमा पनि त्यो पनि बैङ्किङ कसुरको कार्य चाहिँ मानिने गर्दछ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र खराब ऋणी कस्ता मान्छेहरूलाई भन्ने त्यो कुराहरू चाहिँ छुट्टै हो, हजुरले चाहिँ त्यो बारेमा पनि जानकारी विस्तृत रूपमा पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ अर्को के पनि छ भने ऋणीको चालु परियोजनालाई तपाईको नोक्सान हुने गरी ऋण वा सुविधा रोक्ने कार्य पनि तपाईको बैङ्किङ कसुर अन्तर्गत चाहिँ परिभाषित गरेको स्थिति छ। यो भनेको नर्मल्ली जुन व्यवसाय गरिरहेको बैंक हैन, तपाईको मध्यस्थकर्ताको रूपमा चाहिँ कार्य गरेको हुन्छ, त्यो बैंकले चाहिँ तपाईको ऋणीलाई चाहिँ तपाईको जुन ऋण लिन लोन लिन आएको मान्छे हुन्छ त्यो मान्छेको व्यवसाय एवं तपाईको उसको हरेक कुराहरूलाई चाहिँ नोक्सान पुग्ने गरी चाहिँ तपाईको त्यो कर्जा रोकिदिने कार्यहरू हैन, विभिन्न किसिमको प्रवाह अवरोधहरू सिर्जना गर्ने कार्य गरेमा पनि त्यो चाहिँ बैङ्किङ कसुर अन्तर्गत चाहिँ तपाईको ठहरिने भएको कारणले गर्दा चाहिँ यो कार्यलाई पनि बैङ्किङ कसुर अन्तर्गत चाहिँ समावेश गरिएको स्थिति छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण बैङ्किङ कसुर भनेको के पनि छ भने बैङ्क तथा वित्तीय संस्थालाई झुक्क्यानमा पारी वित्तीय कारोबार गर्ने कार्य पनि तपाईको बैङ्किङ कसुरको अन्तर्गत चाहिँ पर्ने गर्दछ। र नर्मल्ली यो हामीले यसरी पनि बुझ्नुपर्दछ कि तपाईको बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ तपाईको फेक रिपोर्टहरू देखाएर हैन, आर्टिफिसियल्ली तपाईको क्रिएट गरेर जुन संस्थाको हैन हरेक कुराहरूलाई चाहिँ तपाईको त्यतिकै देखाउनलाई चाहिँ बैङ्कमा देखाउने, तर चाहिँ त्यो वास्तविकता नभएर चाहिँ त्यस्तो किसिमको झुक्क्यानमा पारेर चाहिँ तपाईको केही वित्तीय कारोबारहरू हैन, लेनदेनहरूका कार्यहरू गरेको छ भने पनि त्यो पनि कसुरको दायरामा चाहिँ आउने गर्दछ। हजुरले यसरी पनि बुझ्नुपर्दछ। र त्यसै गरी हामीले यी माथि उल्लेखित तपाईको कसुरहरूलाई बुझिसकेपछि अर्को महत्त्वपूर्ण तपाईको कसुर भनेको के पनि छ भने तपाईको बढी कम वा गलत मूल्याङ्कन अर्थात् तपाईको ओभर स्टेटेड, अन्डर स्टेटेड वा तपाईको फेक तपाईको जुन तपाईको भ्यालुएसन हुन्छ, मूल्याङ्कन हुन्छ तथा वित्तीय विवरण तयार पार्ने कार्य पनि तपाईको बैङ्किङ कसुर अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो भन्न खोजेको चाहिँ कस्तो भने तपाईको जुन कुनै सम्पत्तिको मूल्य वास्तविक मूल्यभन्दा कम देखाउने वा तपाईको बढी देखाउने वा तपाईको त्यसको गलत देखाएर चाहिँ त्यस्ता वित्तीय कारोबारहरू गर्ने लगायत तपाईको विभिन्न किसिमका गलत रिपोर्टहरू जस्तै फाइनेन्सियल रिपोर्टहरू जुन ब्यालेन्स सिट हुन्छ, प्रफिट लस एकाउन्ट हुन्छ हैन, क्यास फ्लो स्टेटमेन्ट हुन्छ लगायतका कुराहरूलाई चाहिँ तपाईको फेक एकदम गलत रूपमा चाहिँ तपाईको तयार पारेर चाहिँ त्यसको प्रभाव भएको छ भने पनि त्यो पनि बैङ्किङ कसुरको कार्य अन्तर्गत चाहिँ आउने गर्दछ। हजुरले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको के पनि तपाईको बैङ्किङ कसुर अन्तर्गत पर्छ भने तपाईको अनियमित आर्थिक तथा वित्तीय कारोबार गराउने कार्य, तपाईको जो तपाईको अनियमित रूपमा आर्थिक तथा वित्तीय कारोबार गर्ने मान्छे त तपाईको कसुर ठहरिने भइहाल्यो, त्यस्तो कार्य गराउन जुन मान्छे उक्साउने मान्छे हुन्छ एवं तपाईको त्यसलाई हुन्छ नि मतियारको रूपमा चाहिँ जसले कार्य गरिरहेको हुन्छ त्यस्तो कार्य गर्ने मान्छेलाई पनि तपाईको व्यक्तिलाई पनि बैङ्किङ कसुरको दायरामा चाहिँ ल्याएको स्थिति छ। हामीले यसरी पनि बुझ्नु पर्यो। र त्यसै गरी अर्को महत्त्वपूर्ण तपाईको कसुर भनेको के पनि छ भने यो ढुकुटीको कारोबार गर्ने कार्यहरू तपाईको यो रकमको हैन, तपाईको ठुलो मात्रामा जुन रकमलाई चाहिँ तपाईको कारोबारमा तपाईको ढुकुटीको रूपमा चाहिँ कारोबार गर्ने गरिन्छ, यस्ता कार्यहरू पनि बैङ्किङ कसुर अन्तर्गत चाहिँ समावेश भएको स्थिति छ। र त्यसै गरी चाहिँ तपाईको अर्को महत्त्वपूर्ण कार्य भनेको के पनि छ भने तपाईको यो बैङ्किङ कसुरको अर्को कार्य केलाई पनि कसुर मानिएको छ भने तपाईको सहकारी संस्था वा सङ्घले चाहिँ तपाईको गैरकानुनी रूपमा बैङ्किङ कारोबार गर्ने कार्यलाई पनि बैङ्किङ कसुर अन्तर्गत चाहिँ समावेश गरिएको छ। यो भनेको कस्तो हो भने तपाईको सहकारी भनेको चाहिँ तपाईको नर्मली आफ्ना सदस्यहरूलाई चाहिँ तपाईको सेवा प्रवाह गर्ने, उनीहरूको डिपोजिट कलेक्सन गर्ने अर्थात् तपाईको तिनीहरूलाई ऋण प्रवाह गर्ने, लघु बिमा लगायत जस्ता कार्यहरू चाहिँ तपाईको आफ्ना सदस्य मेम्बरहरूलाई चाहिँ गर्ने स्थितिमा चाहिँ तपाईको उसले चाहिँ बिल्कुलै फरक तरिकाले तपाईको बैङ्किङ कारोबारको रूपमा चाहिँ सर्वसाधारणबाट निक्षेप कलेक्सन गर्ने, कर्जा प्रवाह गर्ने लगायतका तपाईको कार्यहरू चाहिँ बैङ्क तथा वित्तीय संस्थाको रूपमा चाहिँ सहकारीले गरिरहेको स्थिति छ भने त्यो सहकारीलाई पनि तपाईको बैङ्किङ कसुर लाग्ने सम्भावना चाहिँ रह्यो। र यी कुराहरूले चाहिँ तपाईको समग्र बैङ्किङ कसुरमा के कस्ता कार्यहरू पर्दछन् र बैङ्किङ कसुर के हो भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्यौँ। र हजुरले चाहिँ फेरि पनि भिडियोलाई चाहिँ पटक पटक दोहोऱ्याएर चाहिँ हेर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरले चाहिँ मजाले यसको स्मरण गर्न सक्नुहुन्छ। आफ्नो दैनिक व्यवहार एवं तपाईको वित्तीय कारोबारहरू, वित्तीय निर्णयहरू गर्नको निम्ति पनि हजुरलाई चाहिँ एकदमै सहज हुन्छ। हजुरले चाहिँ विशेष यसमा जानकारी प्राप्त गर्नुहोला, किनभने हामीले चाहिँ नर्मल्ली यो तपाईको केही नयाँ कुरा होइन, यो भनेको चाहिँ हामीले बिल्कुलै आफ्नो दैनिक तपाईँको फाइनेन्सियल तपाईँको व्यवहारहरू हुन्छ जुन हैन, त्यो कुराहरूलाई चाहिँ हामीले सहज बनाउनको निम्ति एवं तपाईँको त्यसलाई एउटा बुद्धिमत्ताको तरिकाले चाहिँ तपाईँको त्यसको व्यवहारहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ हामीले ऐन कानुनहरू, संविधानका विषयवस्तुको बारेमा चाहिँ थोरै धेरै नलेज चाहिँ हामीले राख्नुपर्दछ। यी नलेजहरू चाहिँ हामीले तपाईँको समयमै हामीले बुझ्यौँ भने चाहिँ यसको हामीले जुन हानि नोक्सानीहरू हुनसक्छ हैन, विभिन्न किसिमका हैन तपाईँको पछि हामीले नबुझेर गर्ने गल्तीहरूलाई पनि समयमा चाहिँ हामीले यसको समाधान एवं तपाईँको सजगता हुन चाहिँ सक्दछौँ। र हजुरलाई भिडियो कस्तो लाग्यो हजुरले चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला र भिडियोलाई चाहिँ अन्त्यमा हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।